सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र यो नयाँ वर्षको अवसरमा नरसिंहाको म्युजिक भिडियो हेर्दैछौँ। नमस्कार, thank you. यो आज नरसिंहाको गीतको चाहिँ नि हामीहरूले एक्जिबिट गर्दैछौँ। गीत भनेपछि मिस्टर शम्भुजित बास्कोटाजी कृपया यता आइदिनुहोस् त। कुनै पनि गीत तपाईँ बिना अधुरो छ, त्यसकारण तपाईँको उपस्थिति चाहिन्छ, किनकि आज गीतकै चाहिँ नि हामीले एक्जिबिट गर्दैछौँ। आज गीतको हामी हेर्छौँ नरसिंहाको। अलिकति बुझिदिनुहोस् न, यसको पृष्ठभूमि यो गीतको लन्डनले।
एक्चुअली के भने अब राजेशसँग धेरै नै गीतहरू सहकार्य भएको छ। मेरो आवाजमा पनि मैले गाएको, मेरो सङ्गीतका गीतहरू पनि राजेशले गरेका हुन्छन्। र नेपाली चलचित्र क्षेत्रको एउटा नक्षत्र, एउटा महानायक Rajesh Hamal, my good friend, always a good friend, and एउटा इन्डस्ट्रीलाई खम्बा स्वरूप बोकेर राख्ने व्यक्तित्व, पर्सनालिटीलाई आज यो फेरि पनि हामीले यसलाई रिमेक गरेर एकचोटि यो गीत आएको छ। अक्षरदेखि लन्डनको चिसोले इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचको बाटोमा I have collect this road.
तर संजोगवश म भन्दै एउटा कुरा, एक हप्तापछि म लन्डन जाँदैछु।
अनि चिसोले उसलाई पक्कै समात्नेछ।
शम्भुजित बास्कोटाजी भनेको एउटा यस्तो व्यक्ति हो, उहाँलाई चाहिँ नि म चलचित्रमा आउनुभन्दा अगाडिदेखि चिनेको। उहाँ एउटै यस्तो व्यक्ति हो जो चाहिँ नि म चलचित्र र अन्य व्यक्तिहरूसँग मेरो चिना परिचय हुनुभन्दा अगाडि चिनेको व्यक्ति। उहाँ पारिवारिक साथी पनि हो, उहाँले मेरो सम्पूर्ण परिवारलाई चिन्नुहुन्छ, त्यसैले एक किसिमको आत्मीयता छ। एकदमै खुसी लाग्यो कि आज फेरि मैले 5-7 वर्षपछि गरेको एउटा गीतमा उहाँले नै म्युजिक दिनुभएको छ, उहाँकै पुरानो गीत चाहिँ रिमिक्स भएको छ।
फेरि हामी
त्यस कारण मेरो लागि खुसीको कुरा। It's very nice.
Rajesh, do you know one thing? Music, अभिनय, देश, वेशभूषा, संस्कृति कहिले पुरानो हुँदैन। यो नयाँ हो, फेरि नयाँ भएको छ, नयाँ छ, यो सदाबहार छ, सङ्गीत सदाबहार हुन्छ।
Thank you, thank you so much. Thank you for your contribution.
My यो कन्ट्रिब्युसन टु आज।
Thank you.
धन्यवाद।
दिवाकरको सङ्गीतमा अलिक केटाकेटी उमेरमै होइन, त्यतिखेरै उसले लोकप्रिय नायिका निरुता सिंहलाई गीत गाउन लगाएको थियो। अनेक गरेको छ दिवाकरले। र पछिल्लो समय चलचित्र निर्देशन, निर्माण र लेखनमा लागेको छ मेरो भाइ। अझ बढी सफलता मिलोस्। र भट्टराई कुलको कुल दीपक हो, छैटौँ फिल्म हो नरसिंहा दिवाकरको। एकचोटि ताली दिवाकरका लागि, किनकि दिवाकरको सोचले यो सबैलाई जोडेको छ। मूल मियो भनेको त दिवाकर हो नि त। महानायक राय समालज्यूलाई कन्भिन्स गरेर फेरि फर्काउन गायिका रचना रिमाल। रचना यहाँ उभिनुहोस्। पब्लिसिटी र मिडिया एडभाइजरमा श्रीधर पौडेल। पोस्टर।
रिलिज मलाई पनि दिनुहोस् न भाइ।
होइन, दाइलाई पनि छ, दाइलाई पनि छ यो कुरा श्रेयमा। अब म यो फिल्म प्रड्युस गर्ने व्यक्तित्वहरू, प्रड्युसरहरूको नाम लिन्छु। Film produced by Name Maharjan, Creative Cine Arts. उहाँ यहाँ हुने मानौँ। पहिलो फिल्म धमाकेदार होस्, सफलताको शुभकामना। अब महानायक राज हमाल छेउमा पुगेछ, काम गरेको छ, धमाकेदार हुन्छ नै। दाइ आशीर्वाद पनि दिनु राजलाई। ल दाइ उभिनु भनेकै आशीर्वाद हो। अब कलाकारको कुरा गरौँ फेरि। सनिसा भट्टराई, अहिलेकी लोकप्रिय नायिका, प्रिय नायिका, सुन्दरी नायिका, प्रतिभावान नायिका सनिसा। त्यस्तै अर्की नायिका नीति शाह, सुन्दरी नायिका, प्रतिभावान नायिका, अत्यन्त चर्चित नायिका नीति शाह। दुई नायिका सँगै उभ्यौँ। त्यसपछि अर्को कलाकार प्रशान्त ताम्राकार। भिलेन कस्तो हुनुपर्छ भन्दा अहिले पछिल्लो समय प्रशान्त जस्तो भन्ने कुरा आउँछ। कलाकार, हिम्यान पर्सनालिटी।